नमस्ते साथीहरू, आज कस्तो पानी परिराखेको दिन छ। हामी चाहिँ साग टिप्न लागेछौँ अनि त्यसपछि गोडगाड गर्ने। त्यही त हो नि। अनि त्यस पानी परेको दिनमा पनि जे होस् रमाइलो। अनि यता चाहिँ बुढोले अलिअलि टिपिदिनु भयो अनि गोड्न लाग्नुभयो। अनि मैले फेरि त्यसपछि चाहिँ मैले टिप्न लागेँ। अनि मजाले प्लास्टिक भरि नै भयो क्या हाम्रो साग त। हेर्नु न कस्तो राम्रो भएछ। दुईटा साग टिप्दैमा एक छाक पुग्ने के, कति मजाको साग भएछ अहिले पनि। अनि अरू अरू पनि ठुल्ठुलो बेर्ना भइसकेकोहरू चाहिँ यसो सारौँ न त भनेर ठाउँ बनाउँदै हुनुहुन्छ बुढोले। अब कहिलेकाहीँ ठाउँ पुग्दैन, कहिलेकाहीँ पुरै बाँझै हुन्छ, त्यस्तै हो। अनि म चाहिँ पुरा सागहरू टिप्दैछु। अनि अब चाहिँ पुरा पानी पनि पर्यो बेस गरी। अनि अलिअलि ठाउँ पनि बनाइदिनु भएर हामीले त मजाले सार्यौँ पनि के। साग उतापट्टि चाहिँ सार्यौँ, साग पनि धेरै भयो। अनि पुरा गोडगाड पनि भ्याइयो। अनि उतापट्टि हेर्नु न कस्तो राम्रो बनाइदिनु भएछ। साग पनि सार्यौँ। अब भयो है, भित्र जाम, खाना खाने अब भनेर खाना बनाउन लागि हिँड्यौँ भित्र। अनि खानामा त्यही त हो नि, पकबेली मजाले उसिनेर फालेर अनि फेरि मसिनो गरेर पिस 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 काट्नुभएछ। यसलाई चाहिँ मजाले भुटेर अनि साग हालेर खाने हो आज भन्दै हुनुहुन्छ। हरियो पिरो खुर्सानी हालेर खाने हो भन्दै हुनुहुन्छ। अनि साग पनि पुरा धोइधाइ गरेर राख्नुभएछ त्यहाँ।